व्यवसायी अनिल केडियाले गत आर्थिक वर्ष 2068-69 देखि आफ्नो वास्तविक कारोबार लुकाई राजस्व छली गर्दै आएको खुलेको छ। काठमाडौँको न्यू रोड स्थित पेनर्स बिल्डिङमा रहेको अनिल ट्रेड सेन्टर मार्फत विद्युतीय सामानको व्यवसाय गर्दै आएका व्यापारी केडियाले 6 वर्षदेखि आयकरतर्फ 40 करोड 20 लाख र मूल्य अभिवृद्धि कर 16 करोड 22 लाख राजस्व छली गरेको आन्तरिक राजस्व कार्यालयले जनाएको छ।
हामीले चाहिँ उहाँको कारोबार स्थलमा गोदाममा चाहिँ आकस्मिक निरीक्षण गऱ्यौँ र कारोबारसँग सम्बन्धित कागजपत्रहरू बरामद गरेर ल्याएर त्यसको विस्तृत अनुसन्धान गरी कर निर्धारण भएको करिब 56 करोड रुपियाँ कर निर्धारण भएको।
व्यवसायी केडियाले विभिन्न व्यक्तिको नाममा फर्म तथा कम्पनी दर्ता गरी आफैले कारोबार गर्दै आएको सूचनाको आधारमा राजस्व कार्यालयले 2075 पुस 5मा उनको कारोबार स्थलमा आकस्मिक निरीक्षण गरेको थियो र सो स्थानबाट जफत गरिएका कागजातको अनुसन्धानबाट उनले 56 करोड 42 लाख रकम छली गरेको खुलेको हो। त्यसपछि राजस्व कार्यालयले गत असार 25 गते प्रारम्भिक कर निर्धारण गरी केडियालाई यो विषयमा जानकारी दिन आदेश दियो। तर केडियाले साउन 9 गते अन्तरिम कर निर्धारण नगरियोस् भनी सर्वोच्चमा निवेदन दिन पुगे। सर्वोच्चबाट जवाफ नआएपछि राजस्व कार्यालयले साउन 19 गते केडियाको नाममा अन्तिम कर निर्धारण गर्यो र केडिया पुनः भदौ 24मा अन्तिम कर निर्धारण गरिएको रकम असुल उपर नगर्न सर्वोच्च पुगेका थिए। त्यसपछि सर्वोच्चले राजस्व कार्यालयमाथि कारण देखाउ आदेश जारी गरेपछि आन्तरिक राजस्व कार्यालय यति बेला लिखित जवाफ दिने क्रममा रहेको छ।
अन्तिम कर निर्धारण गरिसके पश्चात फेरि अब चाहिँ कर सङ्कलन गर्ने काम नहोस् भनेर फेरि उहाँ जानुभएको छ, स्टेकै लागि जानुभएको सर्वोच्च। अब सम्मानित सर्वोच्च अदालतले चाहिँ स्टे चाहिँ दिएको छैन र फेरि अर्को सोकज कारण देखाउ आदेश जारी भएको छ, हामी जवाफ फर्काउने क्रममा छौँ।
आर्थिक वर्ष 2068-69 देखि आर्थिक वर्ष 2074-75सम्म केडियाले 67,76,000 आम्दानी घोषणा गर्दै आयकर तिरेका थिए। तर उक्त 6 वर्षको अवधिमा केडियाले 45 करोड 87 लाख आम्दानी गरेको कार्यालयको दावी छ। आर्थिक वर्ष 2068-69मा केडियाले 6,15,000 मात्र आय घोषणा गरेका थिए।